यो एउटा चुनाव हो। चुनाव भनेको सबभन्दा ठुलो कुरा जनताले नबुझेपछि एक किसिमले चुनावले देशलाई 100 वर्ष पछाडि पनि धकेल्न सकिन्छ।
र उहाँले त्यो त्यसरी तपाईँको डराएर उहाँ चुनावमा सहभागी नहुने कुरो पनि भएन। उहाँ चाहिँ अझ बेसी
म किन भन्दाखेरि म अब सधैँ नै यस समाजमा सफा गरिरहने, 24 आवर सफा गरिरहने मान्छे भएको कारणले मलाई
हो।
अहिलेको परिणामले चाहिँ आफ्नो पक्षमा अलिक कम आउनु भनेको चाहिँ हामी कहाँ चुक्यौँ जस्तो अथवा हुन्छ नि त्यो खालको, तपाईँलाई के लागिरहेछ?
यो कस्तो भन्दाखेरि अब एक किसिमको यो मत परिणाम मेरो लागि मात्र शिक्षित नै हो, अशिक्षित थोरै मात्र छन्।
ल राजमान दाजुलाई ठ्याक्कै यति बेला हामी देखिसकेका छौँ र दाजु नमस्कार, गुड मर्निङ।
नमस्ते, मर्निङ,
ल राजमान दाजुको घरमा ओहो बहुत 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 दामी। राजमान दाजु जति ह्यान्डसम हुनुहुन्छ घर पनि त्यति नै
घर त्यो भन्दा
सुन्दर छ दर्शकबिन, अत्यन्तै सुन्दर घर।
हो, हेर्न बगैँचाहरू।
राजमान दाईको घरमा यति बेला हामी आइपुगेका छौँ र हामी जसरी जनताको घर दैलोमा जाँदाखेरि राजमान दाईलाई हामी देख्थ्यौँ, आज इभन घरमा आउँदाखेरि पनि उहाँको त्यही नै हुन्छ नि। लु भाउजू नमस्कार।
नमस्कार, हामी त आइपुग्यौँ है।
ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ यतापट्टि हाम्रा आदरणीय व्यक्तित्व कीर्तिपुरवासी, जो चाहिँ 16-17 वर्षदेखि चाहिँ आफ्नो एउटा सरसफाइ अभियानमा चाहिँ आफूले आफूलाई चाहिँ एउटा आहुति दिनुभएको त्यस्तै एउटा व्यक्तित्व राजमान मानव महर्जन दाई हुनुहुन्छ भनेदेखि हामी यतापट्टि धरानबाट चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ, दुवैजनाले स्वागत छ।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
राजमान दाजु, भर्खरै मतगणना पनि सकिएको छ होइन, हामी सबैलाई जगजाहेरै छ, के भयो कस्तो भयो भन्ने कुरा दुनियाँ माझमा थाहा छ। यसपालिको यो चुनावलाई समग्रमा कसरी लिइराख्नु भएको छ होइन, यहीँबाट सुरु गरौँ।
हेलो सबैलाई नमस्ते। सबभन्दा पहिला मेरो मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यो अरूलाई होइन, मलाई जसले मतदान गरेछ उहाँहरूलाई मेरो भित्री मनदेखि धेरै धेरै नै धन्यवाद र उहाँहरूलाई नमस्ते। र यो एउटा चुनाव हो। चुनाव भनेको सबभन्दा ठुलो कुरा जनताले नबुझेपछि एक किसिमले चुनावले देशलाई 100 वर्ष पछाडि पनि धकेल्न सकिन्छ। यदि जनताले चिन्यो भने 2 वर्षमा पनि यो आफ्नो समाज अथवा देशलाई चाहिँ संसारकै एउटा नमुना पनि बनाउन सकिन्छ।
हजुर हजुर हजुर
त्यसकारण चुनावमा जनता धेरै नै चनाख हुनुपर्छ, किनभने जनता चनाख हुन सकेन भने सधैँ नै, आज मात्र होइन, यो नेपालको कन्टेस्टमा जनतालाई झुक्याउँदै तपाईँलाई सायद हुनसक्छ 2-4 हजार दिएर 2-4 छाक खुवाएर एक किसिमले उहाँहरूले जितिँदा जितिन्छ, तर तपाईँको समाज त्यसबाट चाहिँ 20 वर्ष 30 वर्ष पछाडि पनि पर्न सकिन्छ।
हजुर
त्यसै कारण यो एकचोटि मात्र होइन, अब आउँदाखेरि जनताहरूले एक किसिमले चुनावलाई बुझ्नुपर्छ। आफ्नो समाज बनाउने हो भने, आफ्नो देश बनाउने हो भने जबसम्म चुनावलाई राम्रो किसिमले उपयोग गर्न सकिँदैन तबसम्म यो देश कहिले बन्दैन।
हजुर। समीरजी, हामी आज धरान पनि लाग्दैछौँ। राजमान दाईकै अगाडि हामी रहँदाखेरि तपाईँलाई के भनौँ भनौँ लागिरहेको छ? बाँकी कुरा त हामीले हिजै पनि कुरा गरिसकेका छौँ होइन।
मलाई एकदम खुसी लागेको छ अब दाइसँग यो चुनाव मत परिणाम आइसकेपछि पहिलो हाम्रो यहाँ दाइसँग चाहिँ कुरा पनि भइरहेछ होइन। अब उहाँले अब के छ भने एउटा चाहिँ नि समाजलाई जुन प्रकारले बुझ्ने एउटा मौका पाउनु भएको थियो, गरिरहनु भएको थियो निरन्तर उहाँ समाजसँग भिजेर समाजमा चाहिँ तपाईँको चेतनाको स्तरलाई बढाउनुपर्छ, चेतनाको कुरालाई हामीले बुझ्नुपर्छ भनेर उहाँले जुन अभियान चलाइरहनु भएको थियो, त अब एउटा उहाँलाई एउटा अवसर पनि भयो जस्तो लाग्छ मलाई। किनभने मलाई उहाँले 2-4 दिन अगाडि भनेको एउटा कुरो साह्रै मलाई मन पनि छुयो, त्यो पनि भन्न चाहन्छु। डोर टु डोर गएर जनताको समस्या बुझ्ने, जनतालाई के गर्दैछ, जनताका तपाईँको चाहिँ आवश्यकता, मर्म, भावना के छ भन्ने कुरा एउटा चाहिँ नि त्यो बुझ्ने अवसर पनि प्राप्त भयो होइन। त्यो प्राप्त त्यो कार्यमा उहाँ सहभागी पनि हुनुभयो र चुनावसँग उहाँ कहिले पनि डराउनु पनि भएन र उहाँले त्यो त्यसरी तपाईँको डराएर उहाँ चुनावमा सहभागी नहुने कुरो पनि भएन। उहाँ चाहिँ एकदम निष्पक्षको साथ अगाडि बढ्नु पनि भएको थियो। इभन उहाँले धेरै कुरा गर्नु सक्थ्यो, तर यो कुरा चाहिँ जनताको चेतनाको कुरासँग राखिदिनु भएकोले गर्दाखेरि चाहिँ अन्यन्त्र कुरा केही नगरिकन उहाँले कति जनताले बुझे, कति जनताको चेत खुले त भन्ने एउटा उहाँले एउटा त्यो काम गर्नुभयो होइन। र म चाहिँ के भन्छु भने कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको मत परिवर्तनमा झर्या छ है, मत परिवर्तनमा झर्या छ तपाईँहरूको मत। तर अब के छ भन्दाखेरि चाहिँ कुन चाहिँ परिवर्तनकारीमा भोट दिनुपर्ने हो भन्ने चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो पनि देख्छु। त्यसमा सायद हाम्रो तर्फबाट कति कुराहरू त्यो अझ हामीले सशक्तिकरण साथ हामीहरू उभिनु पर्ने ठाउँमा उभिएनौँ होला। अर्को कुरो चाहिँ के छ भने अब चुनावै हो, चुनावमा तपाईँको विभिन्न राजनीतिक चलखेल हुन्छ, तपाईँ हामीलाई सबैलाई थाहै छ। अब सबभन्दा पहिला कुरो त उहाँले हिजो अस्ति भन्नुहुन्थ्यो मलाई पहिला नम्बरमा त निर्वाचनले पहिला सुरुमा धाँधली गर्यो, साँच्चै नै धाँधली गरे हो। हामीले इलाममा तपाईँको 14-15 दिनभन्दा बेसी हामीले चुनाव चिन्ह त्यो प्रचार प्रसार गरेर चुनाव चिन्ह प्राप्त गरेको, यहाँ आएर 8 दिनमा चाहिँ के गर्यो, पहिला नम्बरमा त घटाइदिएको। कति हजार घर छ दाइ जम्मा अहिले यो कीर्तिपुरको
घट्दै भनेको अर्थ ए घर धरी त यहाँ त तपाईँको होला, तपाईँको भनेपछि 20-22 हजार।
घर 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 घरधुरी? अब 20-22 हजार घरलाई तपाईँहरू परिकल्पना गर्नुहोस्, त्यहाँ गएर घर घरमा चुनाव चिन्ह 8 दिनमा कसरी पुर्याउनु एउटा कुरो होइन, त्यो एउटा ठुलो चुनौती कुरा होइन। दाइले यति धेरै प्रचार प्रसार गर्नुभएको थियो, उहाँलाई नचिन्ने कोही पनि छैन, तर चुनाव चिन्ह नचिन्नेहरू धेरै पनि देखियो, हरेक बुथमा देख्यो नि त होइन, दाइको के रहेछ के रहेछ चुनाव भन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने बिचरा अब उहाँहरूलाई चुनाव चिन्ह हामीले पुर्याउन सकेन रहेछ भन्ने नि एउटा होला थियो। त यद्यपि यो कुरा गरिरहँदाखेरि म के भन्न चाहन्छु भने एउटा चाहिँ सबभन्दा ठुलो कुरो काम गर्ने मान्छे हुँदो रहेछ है, संसारले चिन्ने मौका पनि भयो, उहाँले गर्नुभएका सत्कर्म कामहरू भयो, उहाँले गर्नुभएका उदाहरणीय कामहरू भए, यी सबै कुराहरू चाहिँ अब देखेका छन् आम विश्व जगतमा रहेका हाम्रो नेपाली भाषी, जसले हाम्रो यो भाषा बुझ्छ होइन, जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूले सबैले बुझिसक्नु पनि भएको छ। र आउने दिनमा अझ धेरै सशक्तिकरणको साथ एउटा जिम्मेवारी बोध भएर चाहिँ होइन, जिम्मेवारी चाहिँ नि दाइलाई अब बोध पनि भएको होला जस्तो लाग्छ मलाई होइन त, कि लागेको छैन दाइ? अब मत पाइयो होइन हिजोको भन्दा अझ धेरै होइन, कि कस्तो लाग्दैछ तपाईँलाई?
यसो म सधैँ समाजमा बसिरहने भएको कारणले मलाई त्यस्तो कुनै छैन।
अलि अझ बेसी
म किन भन्दाखेरि म अब सधैँ नै यस समाजमा सफा गरिरहने, 24 आवरै सफा गरिरहने मान्छे भएको कारणले मलाई त्यो जिम्मेवारीको कुनै पनि अर्थ, पहिला पनि त्यो जिम्मेवारी बोध भएरै गइरहेको हो।
हो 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 त्यो पनि हो
अहिले पनि म चाहिँ त्यस्तो भन्दा के भन्दाखेरि मेरो जिम्मेवारी छ।
छ। जस एउटा कुरो के छ भने दाइको एउटा कन्टिन्युटी भन्नुपर्छ होइन, निरन्तरतालाई चाहिँ सलामै गर्नुपर्छ। यति धेरै तपाईँको चाहिँ गर्नु भएको छ होइन। अब यो चिजबाट नि मलाई एउटा कुरो के लाग्छ भने अब दाइले आउने दिनमा धेरै कुराहरू गर्न सक्नुहुन्छ, अझ धेरै एउटा गर्ने मौका मिलेको छ। र म मेरो व्यक्तिगत तर्फबाट र चाहिँ म एउटा संस्थागत हिसाबले म एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्षको हैसियतले म पनि एउटा प्रदेश सभाको चाहिँ नि प्रत्याशी उम्मेदवार भएर उभिएको 79 सालको व्यक्ति भएको कारणले गर्दाखेरि पनि के भन्छु भने एकदम नेपाल चाहिँ अब कस्तो अवस्थामा छ भने नेपाली जनताहरू चाहिँ फरफराएका चरीहरू जस्तो, उड्ने बेला भएका चरीहरू जस्तो उडी चाहिँ हालेको छैन। अब कुन दिन उड्छ होइन, त्यो पखेटा कुन दिन फरेर भुर्र उड्छ चरीले, बचेराले जब छलाङ मार्छ त्यो अवस्थामा। तर त्यसको लागि चाहिँ मेरो एउटा अनुरोध छ दाइ, कति पर्सेन्ट मत झऱ्यो जम्मा यहाँ अहिले?
यहाँ चाहिँ तपाईँको 66-67%।
66-67% यहाँ लु मत झऱ्यो यहाँ होइन। भनेपछि बाँकी मत कता गयो त, कति किन आएन त यो मतहरू कता भयो भन्दाखेरि धेरै जस्तो मत विदेशमा छन् क्या हाम्रो। त्यो चाहिँ मत फेरि कस्तो भने नि त, सत्य के हो सही के हो गलत छुट्याएर लाउने मत हुन्छ है, अनि त्यो फेरि स्वतन्त्र मत हुन्छ। किनभनेदेखि त पार्टीको राजनीति गर्नलाई त मान्छेहरू त विदेश त गएको हुँदैन, परिवार पाल्नु, परिवारको चाहिँ नि भविष्य होस् राम्रो होस् भनेर गएको हुन्छ नि त। त्यहाँ गएर अर्काको देशमा हामीले नोकरी धन्दा गर्नु काम गर्नु छ नि, त्यहाँ कार्यकर्ता कर्मचारी भएर हिँड्ने त कुरा आएन। त अधिकांश निर्णायक मत अनि देशलाई कतातिर लानुपर्छ भन्ने मत चाहिँ अहिले नेपालको मतहरू चाहिँ म देख्छु दाइ विदेशमा छ क्या।
किन सामाजिक सञ्जालमा यति धेरै व्यापकता प्राप्त हुँदा हुँदै पनि किन तपाईँको चाहिँ फिल्डमा चाहिँ गरिँदैन त भन्दाखेरि चाहिँ फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अब 119वटा पार्टी, 119वटा पार्टीको विभिन्न सङ्घ सङ्गठन उनीहरूको आफ्नो आफ्नै छँदैछ होइन। दाइलाई पनि कतिवटा पार्टीको अफर आयो कि के आयो, अब दाइ त्यो होइन क्यामेरामा नभन्नु होइन र, सबै कुराहरू त्यस्तै हुन्छ। बार्गेनिङकै लागि बनाएको पार्टी पनि छ नि अब होइन र, बार्गेनिङ गर्ने है, यसो उसो गऱ्यो भने अलिअलि गर्ने, अब तर निष्ठाको साथ लाग्ने मान्छेले त्यो कुरा गर्ने पनि कुरा आएन, गरिने पनि भएन। त्यस कारणले गर्दाखेरि के लाग्छ भने अब ती मतहरूलाई चाहिँ अब आउने दिनमा चाहिँ तपाईँहरूले चाहिँ विदेशबाट चाहिँ एकचोटि चाहिँ नेपाल आएर चाहिँ मत दिने तपाईँहरूले वातावरण बनाउनुपर्छ भन्छु। किनभने तपाईँहरू नआइकन यहाँ परिवर्तन आउँछ जस्तो लागेन मलाई। किन सामाजिक सञ्जालमा हामी जति नै कराए पनि जति नै उफ्रे पनि हामीहरू बिचमा चाहिँ हुँदो रहेछ, तर त्यो बेस ग्राउन्डमा गएर त्यहाँ भन्ने मान्छे र बेस ग्राउन्डमा तपाईँको चाहिँ नि हेर्ने मान्छे त मोबाइल पनि हेरिराखेको हुँदैन, फेरि कतिले त होइन बुझ्दैन बुझ्दैन, त्यतिखेर के गर्ने भन्ने कुरा पनि जस्तो लाग्छ।
हजुर, अब राजमान दाजु, जुन मत परिणाम आयो तपाईँलाई कन्फिडेन्ट थियो, हामी सबैलाई कन्फिडेन्ट थियो। हामी घर दैलो कार्यक्रमहरू जाँदाखेरि पनि सबैले हुन्छ, राम्रो हुन्छ नि, त्यो खालको सकारात्मक रेस्पोन्स आइराखेको। अहिलेको परिणामले चाहिँ आफ्नो पक्षमा अलिक कम आउनु भनेको चाहिँ हामी कहाँ चुक्यौँ जस्तो अथवा हुन्छ नि त्यो खालको, तपाईँलाई के लागिरहेछ?
यो कस्तो भन्दाखेरि अब यो किसिमको यो मत परिणाम मेरो लागि मात्र मैले सोच्दाखेरि यो अस्वाभाविक मत परिणाम भनेर मैले चाहिँ लिएका छौँ। म यथार्थ बोल्ने मान्छे र तर मैले जुन किसिमले चाहिँ सोचेका थियौँ कीर्तिपुरवासीलाई, म 365 दिनै उहाँहरूको घर आँगनमा बढारिरहेको, सफा गरिरहेको अर्थात् कीर्तिपुरलाई एक किसिमले संसारमा चिनाउने अहिलेसम्म सायद यही व्यक्ति हुन सक्छ। यो कीर्तिपुरलाई यति चाहिँ विश्वमा चिनाउने, तर पनि एउटा जनताले मलाई नचिनेको कारणले, मेरो भावना नचिनेको कारणले म केही गर्नुको लागि होइन, म चाहिँ एउटा यो देश बनाउन सक्छ, यो समाज एउटा उन्नत समाज बनाउन सकिन्छ भन्ने म सोच भएको मान्छे भएको कारणले यो चुनावमा होमेको पनि त्यही मात्र हो कि यो कीर्तिपुरलाई संसारमै एउटा नमुना नगरपालिका बनाउने आँटले चाहिँ गएका थियौँ। तर जनताले यसलाई चाहिँ एक किसिमले चिनेन। र पहिलासम्म त उहाँले चिने जस्तै लागेको चाहिँ थियो 2-4 दिन अगाडिसम्म, तर उहाँको चाहिँ यो 2 दिन मौन अवधिमा यो जनताको मन एक किसिमले अब कसैले किनेको पनि हुनसक्छ, कसैले खुवाएको पनि हुनसक्छ। मलाई लाग्छ त्यसरी चाहिँ यो मत चाहिँ 2 दिनमा अब यो पार्टीलाई दोष होइन, यो जनताहरूलाई नै दोष हो। किनभने जनताहरू कोही पनि तपाईँ यो देश बनेन भनेर ती जनताहरू चाहिँ कराउने सधैँ चाहिँ, तर भोट दिने बेला चाहिँ त्यो 2 दिनको लवाइ खवाइले उहाँहरूको मन फेरि बिग्रिने।
कराउने
उहाँहरू अब एक किसिमले अशिक्षित भनौँ कि असक्षम भनौँ कि जनताहरू एक किसिमले यो काठमाडौँमा बस्ने सबै नै मान्छे शिक्षित नै हो, अशिक्षित थोरै मात्र छन्। तर त्यो शिक्षा कस्तो शिक्षा भनेर मलाई अचम्म लागिरहेको छ। उहाँहरूको बुझाइ 364 दिन यो समाज चाहिँ अव्यवस्थित भयो, यहाँको राजनीति अव्यवस्थित भयो, हरेक चिज व्यथिति भयो भनेर उहाँहरू चाहिँ कराउने, तर भोट हाल्ने दिन चाहिँ उहाँहरू चाहिँ व्यथिति सेथिति केही नदेखिने। यो नेपालको विडम्बना, दुःख।
बडो दुःख, देश बनेन भनेर भन्ने, विकास भएन, सुशासन भएन होइन भन्नलाई चाहिँ भन्ने हामी, तर भोट दिँदाखेरि चाहिँ सही मान्छेलाई हामीले दिन सक्दैनौँ।
सही मान्छे छान्न नसकिनु उहाँहरूको सबभन्दा ठुलो कमजोरी।
अब हजुर, स्वतन्त्रको पक्षमा पनि भोट त धेरै नै आएको, जस्तो स्वतन्त्र त हामी धेरैजना थियौँ नि त है। के लाग्छ तपाईँलाई, स्वतन्त्रमा हामीले हाम्रो मत चाहिँ काटियो भन्ने लाग्छ कि?
मलाई त्यस्तो लागेन। मलाई के लाग्छ भन्दाखेरि जनताले नै एक किसिमले इलेक्सनलाई नबुझेको। इलेक्सन भनेको उहाँहरूको जीवनको परिवर्तन, उहाँहरूको समाज परिवर्तनको मूल आधार नै इलेक्सन हो। त्यसकारण यो इलेक्सनलाई जनताले नबुझेसम्म यो स्वतन्त्रले कसैले पनि काट्ने होइन। जनताले बुझ्यो भने यो देशमा 5 वर्षमा यो चाहिँ संसारकै सबभन्दा धनी देश पनि बनाउन सकिन्छ, संसारकै सबभन्दा विकसित देश पनि बनाउन सकिन्छ। तर जनताले चिन्नुपर्छ। जनताले नचिनेसम्म जनताहरू कराएर कहिले केही हुँदैन।
भनेपछि आज जसरी राजमान मानवले यो बोलिराख्नु भएको छ, यो फगत आफ्नो चर्चाको लागि होइन, होइन आफ्नो श्रद्धाको लागि होइन, यो खालि कीर्तिपुरलाई कसरी बनाऊ भन्ने एउटा हुटुटीका साथ भनिराख्नु भएको छ।
हो, म यति मात्रै, मेरो कीर्तिपुर मात्र होइन, नेपालै बनाउनु हो, नेपालै बनोस् भन्ने हो।
नेपालै बनोस् भन्छ। अझ तपाईँ त विश्व मानवलाई चाहिँ नि
हजुर, म विश्व सफा गर्ने मान्छे, मैले चाहिँ कीर्तिपुरलाई मात्र कहिले सोचिँदैन, तर मेरो आधार चाहिँ कीर्तिपुर हो। यो कीर्तिपुरबाट सुरु गरेर जान सकिन्छ भन्ने सोचले चाहिँ म यसपालि चाहिँ भएको हो। तर जनताहरूले यसलाई चाहिँ अस्वीकार गरेकोमा म चाहिँ जनताहरूलाई अब भन्न त मैले केही मिल्दैन, तर जनताहरूको चाहिँ बुझ चाहिँ दिमाग चाहिँ अहिले पनि एक किसिमको चाहिँ तल्लो स्तरकै छ।
जस्तो समीरजी, मैले अलिकति यहाँ बिचमा कुरा गरिहालेँ होइन, दाइले के भन्नुभयो भनेदेखि हामी विकास खोज्छौँ, सफा सुग्घर खोज्छौँ होइन, सुशासन खोज्छौँ होइन, तर हामीले सही मान्छेलाई फेरि हामी चुन्दैनौँ भन्ने खालको कुराहरू यसलाई कसरी?
एउटा यो यस्तो छ क्या। अब दाजु यहाँ हुनुहुन्छ, म एउटा प्रमाणको रूपमा तपाईँलाई भन्न चाहन्छु, हामी नेपालीको चेतना कस्तो छ भनेर हेर्नको लागि के दाइ, तपाईँ हामीले फोहोर गर्छौँ आफैले, त्यो फोहोर मैलालाई कहाँ लाउनुपर्छ भनेर हामीहरू अझै चेतना छैन। हेर्नुहोस् दाजु, एक भाँडा चामल भात पाक्नलाई पुरा भात त पाकेको छ कि छैन निचार्नु त पर्दैन नि, एउटा दुईटा सिता निकालेर यसो निचार्यो भने यो भात पाकेको रहेछ भनेर थाहा पाइन्छ नि। भन्नुको मतलब मैले तपाईँलाई अहिले प्रायः तपाईँले सुन्नु पनि भएको होला, म आजकल नेतालाई गाली नै गर्नु छोडेको छु। हेर्नुहोस् दाइ, ठ्याक्कै दाइ र मेरो चाहिँ सेन्टिमेन्टल ठ्याक्कै मिल्ने क्या त्यो सन्दर्भमा चाहिँ कस्तो भने जनता सचेत छैन अनि जनताले चाहिँ त्यस्तै चुन्छ अनि नेतालाई गाली गरेर भयो त भएन नि। अब हामीले यहाँ गफ सुन्यो, तपाईँको चाहिँ नि 3-4 लाख रुपियाँ महिनाको कमाउने अब बनाउँछु भनेर चाहिँ तपाईँको एउटा चाहिँ के गरेर आएको थियो भन्दाखेरि एउटा मैले उखान पनि भन्छु घरि, त्यो चर्चित उखान पनि हो, एउटा बोका छ मुख यत्रो छ, यत्रोबाट कुबिन्डो मुखमा खाँदिनु खोजिरहेको छ। एउटा मेयरले गर्ने के हो भन्ने कुरा, के चुनाव भइरहेछ के गर्नुपर्ने भन्ने कुरा त्यहाँ गर्नुपर्ने ठाउँमा अब त्यहाँ ल्याएको छ तपाईँको 3 लाख 4 लाख रुपियाँ कीर्तिपुरको डाँडामा बसेर तपाईँको चाहिँ नि पैसा कमाउँछ भनेर चाहिँ त्यहाँ बनाउन सकिन्छ भनेर भोट मागिरहेछ। अब जनता फेरि विश्वास गर्छ उसलाई नै, होइन? मतलब भन्नु खोजेको उहाँहरूसँग चेतना हामीले चाहिँ के हो त भन्दा छर्न नसक्नु एउटा विडम्बना भयो। दोस्रो कुरो उहाँहरूले नबुझ्नु त्यो अर्को विडम्बना भयो। र नेता त नेता नै भइहाल्यो, उसले त जे पनि बोलिहाल्छ होइन, भर्सक त उसले त के छ अहिले जिउँदै मान्छेलाई स्वर्ग लान्छु भन्ला नि होइन, अब लाग्छ ऊ स्वर्गतिर पुगिन्छ भनेर कोही मान्छे जिउँदै मान्छे स्वर्गतिर लाग्छु भनेर लाग्न थाल्यो भने त्यो उसको दोष हो नि, त्यो लाने मान्छेको के दोष हो भने यस्तै हो क्या। त्यस कारणले गर्दाखेरि चेतनाको स्तरमा व्यापक रूपमा नेपालमा तपाईँको चाहिँ रिभोल्युसन ल्याउन जरुरी नै देख्छु म चाहिँ अझै पनि, किनभने यतिको मात्र चेतनाले पनि हुँदैन, हरेक चिज क्षेत्रबाट चाहिँ एउटा चित्रण गर्ने एउटा आधार पनि हो।
हजुर हजुर
दाइले गरिरहँदाखेरि 16 वर्ष सरसफाइ गर्ने भन्नुभयो होला, उहाँले बढाल्नु मतलब फोहोर मैला गर्नु हुँदैन, एउटा मैले नारा देखिरहेको छु, फोहोर नगरौँ आफै सफा भइहाल्छ, कति राम्रो कुरो हेर्नुहोस् त। र नेता सही चुनौ न देश आफै बनिहाल्छ नि होइन त, त्यही होइन त। नेता सही चुनौ भने देश आफै बन्छ। अब नेता चुन्ने बेलामा चाहिँ होइन सही मान्छे नचुन्ने अनि देश बनेर भन्छ करायो, देश बनेर भन्छ, अब सबै मान्छे विदेशिनु बाध्य छ। अब साथीहरूलाई फेरि विदेशिनु बाध्य छ, सबैजनाको बाध्यता त छ। अब कसो गर्ने त भन्दाखेरि तपाईँहरू सबैजनाले कष्ट चाहिँ गर्नु पऱ्यो, एकचोटि फर्किनु पऱ्यो देशमा होइन। अरू खेर फर्किनु भनेको छुइनँ मैले फेरि, तपाईँहरू जागिर खानुहुन्छ, देश विदेशमा बस्नुहुन्छ, ठिक छ, तपाईँहरू कमाउनुहोस्, तर भोटको बेलामा आइदिनुहोस् होइन त, त्यति भन्नु पऱ्यो नि हामीले होइन, भोटको बेलामा आइदिनुहोस् तपाईँहरू।
हजुर हजुर।
तपाईँहरू भोट आएर अब भोट लाउने त अधिकार विदेशमै दिए त कायपलटै भइहाल्थ्यो एकैचोटिमा, त्यो अधिकार दिँदै दिँदैन नेपालको अहिलेको यो सरकारले। अब हतियार नचलाई मान्छे नमरिकन होइन आनन्दको साथ क्रान्ति गर्नु छ, राम्रो परिवर्तन ल्याउनुपर्छ भने चाहिँ दाइले अघि भन्नुभयो नि, चुनावभन्दा ठुलो कुरो अरू केही छैन होला। 64 दिन चाहिँ तपाईँको चाहिँ कराउने देश भएन भएन यहाँ भएन चाहिँ एक दिन चाहिँ ठिक लाग्यो, त्यसलाई नै 65 दिन त्यहाँ भोट हाल्छ अनि के गर्ने त्यहाँबाट के, त्यो चाहिँ हो क्या बुझ्नुपर्ने।
अब राजमान दाजु, कहिलेदेखि चाहिँ ठ्याक्कै म यो अलिकति पछाडि फर्केँ, कहिलेदेखि चाहिँ कीर्तिपुरमा मेरो उम्मेदवारी दिनुपर्छ भन्ने हजुरलाई चाहिँ लाग्न थाल्यो? के कारणले लाग्न थाल्यो हुन्छ नि?
यो यस्तो मैले धेरै त भएछन्, म 12-13 महिना भयो, त्यस्तै 15 महिनाबाट जति अगाडि एक किसिमले चाहिँ कस्तो भन्दाखेरि मैले धेरै सफा गरेँ।
हजुर
अनि यो सफा गर्नको लागि अथवा देशलाई चाहिँ व्यवस्थित गर्नको लागि एकचोटि पावरमा गयो भने मसँग त्यस्तो आइडिया मात्र भएको कारणले, मैले गर्न सकिने भएको कारणले मैले अब फेरि उहाँहरू जस्तो परम्परागत कार्य गर्ने भए म यो इलेक्सन सिलेक्सन कहिले नामै नलिने मान्छे। तर मेरो चाहिँ दायित्व चाहिँ के भन्दाखेरि सबैको जनताको चाहिँ यस्तो किसिमको चाहिँ गुनासो, यस्तो किसिमको निराशा, त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ म एक चाहिँ इलेक्सनमा गयो भने सायद यो देशलाई म नयाँ बाटोतिर ढकेल्न सकिन्छ भन्ने मेरो चाहिँ भएको कारणले मैले चाहिँ यो 15 महिना अगाडिदेखि एउटा चाहिँ चुनावमा चाहिँ जानुपर्ला कि भनेर सोचाइ चाहिँ बनाएको थिएँ।
हजुर हजुर। अब राजनीतिकमा अहिले भर्खरै होमिएर चाहिँ उम्मेदवारी पनि दिनुभयो, तपाईँको अबको उम्मेदवारी चाहिँ यहीँ नै समाप्त हुन्छ अथवा फर्दर अझ सशक्त भएर जान्छ, के हुन्छ दाजु?
त्यो अब समयले बताउँछ, अब मैले अहिले नै भन्न सकिन्न।
हजुर,
त्यो समय अब सायद अबका चाहिँ जनप्रतिनिधिहरूले राम्रो गर्यो भने मैले त्यो चुनाव नामै नलिए पनि हुन्छ, अथवा त्यो नेताहरू सुध्रियो भने मैले नामै नलिए पनि हुन्छ।
राजमानको आवश्यकता पर्दैन त्यहाँ।
होइन, अब योभन्दा पनि बिग्रियो भने कि मैले यो समाजलाई केही व्यवस्था नै गर्नुपर्छ। म समाजलाई वास्ता गर्ने हो भने सायद फेरि पनि उहाँहरूले व्यवस्था गरेन भने आउन पनि सकिन्छ।
जस्तो समीरजी भर्खरै यस्तो राम्रो कुरा गर्नुभयो उहाँले होइन, यदि अहिलेका नेतृत्वहरू जो चयन हुन्छन् होइन, उहाँले राम्रो काम गर्नुभयो भने राजमानको आवश्यकता हुँदैन त्यहाँनिर, राजमानले उम्मेदवारी दिँदैन पनि कहिले पनि भन्ने खालको कुरा गर्नुभयो होइन।
हो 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 हुँदैन। हो हो हो
तर हाम्रो संस्कार त के छ भने जसरी हुन्छ अर्को पटक मैले उम्मेदवारी दिएर म चाहिँ मेयर पद खानै पर्छ अथवा नेतृत्व मैले लिनै पर्छ भन्ने एउटा हुन्छ नि, तर त्यो चाहिँ देखिएन क्या उहाँसँग।
ठिक हो। हो होइन, त्यो भएको भएदेखि त उहाँ अनि 20-22 वर्ष पहिला नै तपाईँको त्यत्रो पार्टीको तपाईँको चाहिँ अग्रपङ्क्तिमा रहेको मान्छे अहिले मन्त्री खाँदै हुन्थ्यो नि, अनि उहाँ लाग्ने भए त। तर उहाँले त के भन्दाखेरि आवश्यक परेको कारणले गर्दा भनेर उहाँ चाहिँ आउनु भएको मान्छे हो। उहाँ कुनै लोभ लालच यो पद चाहियो भनेर अब यहाँनिर उपनिर्वाचन होला र म त्यहाँ खाउँला भनेर उहाँ आउनुभएको मान्छे हुँदै होइन, पहिला नम्बर भन्दा। दोस्रो कुरो उहाँले भन्नुभयो नि धरानमा पनि हर्क साम्पाङ आउने मान्छे होइन। हर्क साम्पाङ किन आयो भन्दाखेरि त समयको माग परिस्थितिले जन्माएको मान्छे हो।
समयको माग, समस्याको माग।
अब मलाई एउटा कुरो चाहिँ के लाग्छ भने, म एउटा कुरो के भन्न चाहन्छु नि, दाईको उम्मेदवारीको कारणले गर्दाखेरि र उहाँको तपाईँको सक्रियताको कारणले गर्दा कीर्तिपुर उहाँले चुनावै जितेर मात्रै बन्छ भन्ने होइन, चुनाव नजिती पनि बन्छ है फेरि उहाँ उठ्नुको कारणले पनि क्या फेरि। किनभने राजमान भन्ने व्यक्ति उठ्दा आज यति धेरै जनताले उहाँलाई अहिले समर्थन गर्नुभएको छ भनेपछि अब हामी सुध्रिनौँ, अब हामी गलत बाटो हिँड्यौँ भनेदेखि चाहिँ साथी हो अर्कोचोटि 84मा हामीलाई खैरत छैन, त्यही भएर हामी काम गर्नुपर्छ भन्ने एउटा ठुलो प्रेसर क्रिएट गर्न सक्नु भएको छ क्या उहाँले।
हजुर हजुर,
उहाँको उम्मेदवारीले त्यो पनि हो। यहाँ यो मात्रै होइन कि उहाँले काम गर्न पाएन जितेन भन्ने कुरा होइन, उहाँले त जितिसक्नु भएको छ। उहाँको मुद्दालाई, उहाँको एजेन्डालाई त सारा जनता विश्व सामुने उहाँले त भइ के अरे गरिसक्छ। अब यो हिजोको जस्तै अब आज जस्तो आज छ, अब यही अवस्थामा यो कीर्तिपुर फेरि तपाईँको फोहोर मैलै भइराख्यो भने होइन र यस्तै रहिराख्यो भनेदेखि त अब भोलि गएर के हो त भन्दाखेरि त ती पार्टीका मान्छेहरूलाई त कुनै पनि हालतमा फेरि जनताले त चुन्नेवाला छैन।
छैन।
सायद हुनसक्छ धरानमा पनि हाम्रो चाहिँ नि मेयर हर्क साम्पाङज्यूलाई 84मा के अरे 74मा तपाईँको चाहिँ नि 422 मत मात्रै दिएको थियो नि त होइन। अब एकचोटि पुरै यो जहिले एमाले मात्रै दिएको ठाउँ अब एकचोटि काङ्ग्रेसलाई दिउँ न त भनेर सम्म त्यो हर्क साम्पाङज्यूको यता गर्दैन होला, एउटा प्यार प्यार कराइ हिँड्ने मान्छे हो, एकचोटि यता मोडौँ न त भनेर मोडिदिएको थियो क्या।
हजुर
अन्तिममा गएर त्यता मोड्यो, मोड्यो भने लास्टमा त्यता नि केही भएन, नभइसकेपछि लास्टमा गएर फेरि जनताले तपाईँको चाहिँ नि विकल्प खोजे र आउनु पऱ्यो नि त हर्क साम्पाङ होइन।
हजुर,
उहाँको आवश्यक पऱ्यो भने उहाँ चाहिँ कीर्तिपुरमा फेरि मजाले आउन सक्नुहुन्छ, यसमा कुनै छैन। तर जनप्रतिनिधि जो अहिले चाहिँ निर्वाचित हुनुहुन्छ उहाँले काम गर्नुभयो भने ठिक छ, काम गरेन भने उहाँको उदय हुन्छ, एकदम राम्रो कुरा हो र वास्तवमा हुने पनि हो। राजनीति सबैले गर्ने चिजै होइन नि त। उहाँलाई राजनीति गर्न आवश्यक छ र उहाँलाई के को लागि आवश्यक पर्यो त होइन? उहाँलाई के, बेरोजगार भएर हो कि उहाँलाई कि सम्पत्ति चाहेर हो कि के गरेर, उहाँलाई त के स्वार्थै थिएन नि त, खालि सबै कुरा भरपुर भएको मान्छे, सबै चिज भएको मान्छे, सबै कुराले पुगेको मान्छे होइन, उहाँलाई केहीको आवश्यक छैन।
सबै कुराको भरिपूर्ण भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
तर देश बनोस्, कमसेकम पनि यो देशमा जन्म लिए, यो देशमा हुर्के, आउने पिँढीले पनि हेर्छ, कमसेकम मैले केही गरेर जाउँला भन्ने उहाँको त्यो त विचार थियो र पो त्यो उहाँले गर्नुभएको त होइन भनेदेखि त उहाँले किन अहिले पनि त पार्टीमा जानु भने तपाईँलाई अहिले स्थान दिँदैन दाइ, मजाले पाउँछ नि, किन?
मजाले पाउँछ त्यो।
अनि अनि
फेरि म त्यस्तो चाहिँ अब नराम्रो न सोच राम्रो नभएकाहरूसँग म कहिले चाहिँ बस्न पनि सकिँदैन, किन भन्दाखेरि मेरो त्यो व्यवहारै छैन कि जसले सत्य कुरा गर्छ म त्यहाँ मात्र अटिन्छु।
अनि अनि त्यो पनि हो क्या।
अघि अलिकति समीरजीले एउटा सानो कुरा झिक्नुभयो होइन, यो खालको एउटा हाम्रो राजनीतिक संस्कारमा छ। उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँ चाहिँ यता आइदिनुहोस् होइन, यति हामी दिन्छौँ, अथवा तपाईँले उम्मेदवारी फिर्ता गरिदिनुहोस् होइन भन्ने खालको तोलमोलहरू भयो कि भएन?
यो
हजुरसँग आएका प्रस्ताव आयो कि आएन?
त्यस्तो भएन। उम्मेदवारी घोषणा गरेपछि पार्टीहरूले हाम्रो पार्टीको चिन्ह लियो लियो भनेर धेरैले भनेको थियो। म त्यस्तो म फेरि कुनै पनि पार्टीमा लाग्ने मान्छे पनि होइन।
चिन्ह चाहिँ लिइदिनुहोस्, हाम्रोबाट उठिदिनुहोस् भन्ने।
म एउटा चाहिँ स्वतन्त्र आफ्नै ढङ्गले लाग्ने मान्छे भएको कारणले म कसैको चिन्ह पनि लिन सक्दिनँ। र मलाई चाहिँ कसो भन्दाखेरि अब कसैले म चाहिँ सत्य र निष्ठाको मात्र मलाई लाग्छ मैले अलिकति पैसा खर्च गरेको भए यो चुनाव जितिन्थ्यो। मैले एक पैसा कसैलाई किन भन्दाखेरि मैले त्यस्तो चाहिँ किन
तर त्यो चाहना राख्नु भएन।
हो
भन्दाखेरि म सत्यको बाटोमा छु। म कहिले जनतालाई झुक्याउने, कसैलाई झुक्याएर मैले यहाँ 10 लाख खर्च गरेँ भने मैले फेरि त्यसलाई चाहिँ 10 लाख चाहिँ फिर्ता लिने किसिमले म त्यस्तो सोचले आएको होइन। म एउटा चाहिँ योगदान गर्ने किसिमले मात्र कुनै पनि कार्य गर्ने भनेको आफूले योगदान गर्ने हो, त्यसबाट चाहिँ स्वार्थ लिने होइन।
भनेपछि अहिलेको पल्ट यदि तपाईँले प्रशस्तै मात्रामा पैसा खर्च गरेर तपाईँ माथि आउन सक्नुहुन्थ्यो भन्ने तपाईँले अहिले भर्खरै आकलन गरिराख्नु भएको छ।
यदि मजाले त्यो त थाहा छ, मलाई धेरै ठाउँबाट प्रस्ताव आएको थियो पैसाको।
त्यो त एकदम
मैले कसैलाई चाहिँ किन भन्दाखेरि म पैसाको कुरा गरी नै म ब्याक हुने मान्छे। मलाई त्यस्तो किन भन्दाखेरि यो चुनाव जित्नुबाट आफ्नो चाहिँ निष्ठा ठुलो हो। यो चुनाव भनेको धेरै ठुलो, जीवन भनेको कस्तो भन्दाखेरि तपाईँलाई बुझ्ने भनेको चाहिँ तपाईँ जीवनमा एउटा निष्ठावान भइदियो भने तपाईँको कालान्तरसम्म तपाईँको चाहिँ जीवन चाहिँ रहिरहन्छ। मैले एउटा चिज कलङ्क गरेँ भने मेरो जीवन चाहिँ पछि अहिले पनि सिद्धिन्छ, म भइरहँदाखेरि पनि म सबैले नेगेटिभ कुरा गर्छ र म पछि डेथ भएपछि पनि यो मान्छे यस्तो चाहिँ कलङ्की भनेर चाहिँ कलङ्क भनेर चाहिँ कुरा गर्छ। त्यसकारण म त्यस्तो केही लिन चाहन्न।
अब दुई दुई पटक धरानका मेयर हर्क साम्पाङ आएर हजुरलाई सघाउनु भयो होइन, घर दैलोमा पनि हिँड्नुभयो कि अलिक बेला मौकामा त होइन, कसरी लिनुहुन्छ उहाँ, कस्तो व्यक्ति जस्तो लाग्छ र उहाँलाई के भन्न चाहनुहुन्छ?
यजोर उहाँ मात्र होइन, नेपालका धेरै नै शुभचिन्तकहरू, एक किसिमको देशको माया हुनेहरू, धरतीका माया हुनेहरू, माटोप्रति माया हुनेहरू सबैको अहिले पनि त्यत्तिकै आस्था छ। र मलाई यत्तिका मिडियाहरू आएर त्यहाँ उहाँहरू मात्र होइन, धेरैभन्दा धेरै जनताहरू पनि आएर एक किसिमले कीर्तिपुरको एक किसिमको चाहिँ जो सच्चा मान्छे हो उसलाई जिताउनु पर्छ भनेर सबै लाग्यो। उहाँहरू सबैलाई मुरी मुरी नै धन्यवाद। अब स्पेसल्ली धरानका मेयर उहाँ हर्क साम्पाङ अथवा श्रम अभियन्ता, उहाँ पनि एउटा कीर्तिपुरको चिन्ता लिएर मेरो आफ्नो जीवन बारेमा उहाँले बुझेर उहाँले एउटा चिन्ता लिएर यसलाई चाहिँ जिताउनुपर्छ, हराउनु हुँदैन भन्ने उहाँले जुन भावना लिएर चाहिँ कीर्तिपुरसम्म आइदियो दुई दुईपल्ट। र उहाँ जस्तो महान, उहाँ जस्तो चाहिँ अब एक किसिमले माटोप्रति माया हुने एउटा सच्चा माटोको पुत्र मलाई लाग्छ अहिलेको कन्टेस्टमा नेपालमा उहाँ एउटा राम्रो मान्छे हो। उहाँले त्यही कार्यमा निरन्तर उहाँहरूको चाहिँ लाग्न सकोस् र उहाँ एक दिन यो नेपालको अथवा नेपाल आमाको सच्चा छोरा भएर निस्किन्छ, त्यसमा दुई मत छैन।
भनेपछि अहिले पछिल्लो समय हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता, गोपी हमाल जस्ता नेतृत्वहरू चाहिँ अहिले फटाफट निक्लिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ नि विविध तरिकाले चाहिँ नि तलै राख्ने अथवा तलै चाहिँ नि होच्याइदिने लगायतका राज्यबाट भइराखेको छ भन्ने खालको नि कहीँ कतै शङ्का छ क्या। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यो चाहिँ कोसिस हुन्छ, किन भन्दाखेरि सबैले उहाँहरू अब एक किसिमले चाहिँ यहाँ यो देशमा राइज भयो भने अहिलेका सबैको चाहिँ खैरात छैन भनेर सबैले थाहा छ। त्यसकारण जनताले पनि हेरिरहेका छन्, उहाँहरूलाई पनि हेरिरहेका छन्, अरूहरूलाई पनि हेरिरहेका छन्, यो देशको विकल्प को होला भनेर। यो अहिले जनता विकल्पको खोजीमा छन्। यो सङ्क्रमणकाल हो। यो अहिलेका जुन पार्टीहरू पनि अब हाम्रो खैरात छैन भन्ने चाहिँ यही चुनावले पार्टीको भोट धेरै नै घट्यो। रियालिटी यसमा पार्टीको भोट भनेको धेरै नै घटेछ।
हो हो।
यसमा काङ्ग्रेस, एमाले, माओवादीको है पार्टीको भोट चाहिँ घटेछ। जस्तै एमाले काङ्ग्रेसको 3700 चान्चुन घट्यो योपालि, एमालेको 1100-1200 घट्यो। माओवादीको रासोपाले समर्थन गरेको कारणले उहाँहरूसँग प्याक भएको कारणले मात्र हो, अन्यथा माओवादीको पनि यहाँ 2000-2500 भन्दा बढी भोट आउँदैन थियो। यो रियालिटी, यो सत्य यथार्थ बोल्नुपर्छ। अरू उहाँले नभन्ला त्यो उहाँहरूको कुरा हो, तर हामीले बुझेको सबै कुरा चाहिँ हेरेको चाहिँ त्यसकारण यो पार्टीको भोट घट्नु भनेको अर्थ चाहिँ उहाँहरू अब यो देशमा चाहिँ उहाँहरूको चाहिँ सिद्धियो, बिस्तारै सिद्धिन्छ। 84मा मलाई लाग्छ उहाँहरूले यसको आधा भोट पाउँछ।
भनेपछि दलहरू कहीँ न कहीँ चुकिराखेका छन् भन्ने कुरा यो अर्थमा हामी सुन्दै
कहीँ न कहीँ मात्र धेरै नै चुकेको छ, कहीँ न कहीँ चुकेको भए त यति चाहिँ घट्दै घट्दैन नि। उहाँहरूको सबै ठाउँमा चुकेको छ। त्यो सबै ठाउँमा चुकिएको कारणले उहाँले एउटा यहाँ नगर जितेर उहाँले चाहिँ त्यो गर्ने होइन, उहाँहरूको चाहिँ 9000मा चाहिँ त्यो 5000मा झर्नु भनेको अर्थ चाहिँ उहाँहरूको चाहिँ यो उहाँले मूल्याङ्कन गर्नुपर्ने विषय हो। एमाले पनि मूल्याङ्कन गर्नुपर्छ, माओवादीले पनि मूल्याङ्कन गर्नुपर्छ कि यहाँ हामीले चाहिँ 5000 उहाँहरूले आफ्नो भनेर त्यो अब जनतालाई त्यो मत परिणाम त भन्ला, तर रियालिटी रासोपाको चाहिँ भोट चाहिँ उहाँहरूलाई गएको हो। त्यसकारण उहाँहरूको पनि भोट घटेको अर्थ भनेको यो देशमा अब पार्टीको काङ्ग्रेस, एमाले, माओवादीको खैरात छैन भनेको।
अन्तमा अस्ति मात्रै चुनावी प्रचार प्रसारमा बोलेको जुन त्यो एउटा अभिव्यक्ति थियो, काङ्ग्रेसका महामन्त्री माननीय गगन थापाज्यूले बोल्नुभएको होइन, कीर्तिपुरको डाँडामा गएर ल्यापटप बोकेर चाहिँ 4-5 लाख कमाउन सकिन्छ भनेर उहाँले दिनुभएको अभिव्यक्ति थियो होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसमा अलिकति खस्किन्छ अथवा मत आउँदैन भन्ने खालको कुरा पनि आइराखेको थियो, तर मत त फेरि उहाँहरूलाई नै दिनुभयो त।
यो मत दिएको होइन, पहिलाभन्दा कम भयो। अब थोरै उहाँहरूले के भने जितेको पनि थोरै मतले मात्र। उहाँहरू पहिला चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ 3700-3800ले जितेको मान्छेहरू होइन, त्यो जितेको मान्छेहरू अहिले तपाईँको चाहिँ 400ले मात्र जित्यो नि।
हजुर हजुर हजुर।
त्यसकारण उहाँहरूलाई मत दिएको नि, उहाँहरूको मत घटेकै हो। त्यसकारण त्यो भने फेरि अब त्यो गगन थापाले बोलेको उहाँ एउटा
उहाँले बोलेको कुरामा कतिको सत्यता छ?
अब उहाँले बोलेको अर्थ चाहिँ उहाँ चाहिँ एउटा चाहिँ नेपालको जनतालाई चाहिँ केही चाहिँ नठान्ने मान्छे। उहाँ जस्तो चाहिँ अब उहाँले जस्तो किसिमले बोले पनि जस्तो किसिमले झुक्याए पनि झुकिन्छ भन्ने उहाँको चाहिँ मानसिकता हो। अहिलेको जनता उहाँले किन भन्दा उहाँले सामाजिक सञ्जालमा सबै त्यसको चाहिँ प्रत्युत्तर पाइयो कि गगन थापा एक किसिमको महामन्त्री हो कि अहिलेको अवस्थामा यो सामाजिक यो के भनौँ अब एउटा चाहिँ विकृति फैलाउने मान्छे, रियालिटीमा उहाँ चाहिँ सामाजिक विकृति फैलाउने मान्छे।
हो, तर उहाँलाई एउटा सम्भावना बोकेको एउटा युवा हो भनेर त्यो थियो नि त उहाँसँग त, तर आज त्यो सकियो भन्न सकिन्छ।
अब त्यो सिद्ध उहाँ त्यो सत्य भन्न सकिन्छ रियालिटीमै तपाईँको। किन भन्दाखेरि अब तपाईँको हेर्नुहोस् न, अब एकचोटि सायद पार्टीको इलेक्सन हुन सक्छ, दोस्रो मलाई लाग्छ यहाँ पार्टीको इलेक्सन हुँदैन होला। म्याक्सिमम भयो भने अब एकचोटि, त्यसपछि उहाँहरूको कैसैको चाहिँ यो समाज यो नेपालमा पार्टीको खैरात हुँदैन। म्याक्सिमम भयो यो 84सम्म किन भन्दाखेरि यसको नतिजा अब 84 पछि त पाइन्छ, 84 पछि पाएपछि उहाँहरूले मजाले 89को चुनावमा उहाँहरू सायद उम्मेदवारै हुन नसकेला।
हजुर, आजित भइसकेका छन् जनताहरू।
आजित मात्र होइन, अब एकचोटि संसदीय इलेक्सन 84 हेरौँ न, अनि उहाँहरूले चाहिँ कस्तो पाउँछ। मैले भने यो कीर्तिपुरको स्थानीय इलेक्सनमा यति हुने हो भने यो संसदीय इलेक्सन भएको भए योभन्दा पनि अझ चाहिँ तपाईँको चाहिँ 20% 10-15% चाहिँ मत चाहिँ कम खस्थ्यो अझ।
अझ
हजुर हस्।
यो त स्थानीय इलेक्सन, यहाँ त सबै स्थानीय मान्छेहरू आफ्नै मान्छेहरू उठिरहेको कारणले थोरै मान्छे भोट खसाल्न आएको। यो अब पनि यो संसदीय इलेक्सन भएको आफ्नो मान्छे हुँदैन भनेको एक दुईजना मात्र हुन्छ त्यहाँको। तर चाहिँ कसो भने यहाँ त सबै आफ्नै स्थानीय सबै टोलवासी बने भएको कारणले मात्र यति मत खसिएको, नत्र हो भने तपाईँको मलाई लाग्छ 50% मत खस्छ होला।
जाँदा जाँदै समीरजी के भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु, धेरै मान्छेले काङ्ग्रेसलाई जिते विजय गरायो, काङ्ग्रेसले मत पायो भन्ने एउटा भ्रम होइन दाइले चिरिदिइसक्नु भएको छ। कति हजार घटेर चाहिँ
3700 चान्चुन मत घटेछ उहाँ,
उनीहरूको पहिला कतिले जितेको थियो?
9043 मत आएको थियो उहाँ,
9043 मतबाट अहिले तपाईँको
5500।
5336 होइन त?
हजुर,
झर्नु भनेको लगभग कति मत चाहिँ घट्यो त? अब साह्रै साह्रै अब 84मा खैरात छैन भन्ने खालको जुन छ नि, वास्तवमा त्यो हो पनि र त्यो हुन पनि फेरि आवश्यक छ क्या। फेरि त्यो चाहिँ फेरि परिस्थितिले जन्माएको अवस्थामा होइन, त्यो पुगेकै पनि हो र पुग्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यतिकै परिवर्तन आउँदैन। त्यस कारणले गर्दाखेरि कीर्तिपुरवासीलाई यो तपाईँहरूको व्यापक तरिकाले यो मत तपाईँहरूको चाहिँ नि परिवर्तनको लागि यो परिवर्तनगामी मत आएको छ भन्न चाहन्छु म। सबैलाई धन्यवाद। र आउने दिनमा तपाईँहरूसँग पूर्ण रूपमा जनताको साथमै रहेर जनताको घर दैलोमै उहाँ निरन्तर अब 16 वर्षदेखि पनि लागिरहनु भएको छ, फेरि पनि उहाँ लागिराख्ने व्यक्ति नै हो। इभन हामी सबै लाग्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ र समर्थन यसरी नै हामीलाई दिनमा एक गुणा रातमा दुई गुणा जस्तो बढेर गइरहेको छ होइन। यो साथ र समर्थन तपाईँहरूले निरन्तर राख्नुहोस्। हामी अगाडि बढेका छौँ, हामी पछि हट्दैनौँ म भन्न चाहन्छु अन्तिममा।
अन्तमा राजमान दाजु केही भन्न चाहनुहुन्छ?
यदि अन्तमा यति मात्र हो कि सबै यो नेपाली जनतालाई धन्यवाद। अब हेरौँ अबको 2 वर्ष, अब यो निर्वाचनबाट उहाँले चाहिँ पाठ सिक्यो भने, राम्रो गर्यो भने हामी उहाँलाई चाहिँ सपोर्ट गरौँला, अन्यथा 84मा सायद फेरि त्यस्तै चाहिँ मतको युद्ध हुन सक्छ भन्ने म सबैलाई चाहिँ जानकारी गराउँदछु।
हस्, धेरै धेरै धन्यवाद।